पछिल्लो समय पहाडी क्षेत्रका अधिकांश घरेलु उद्योग बन्द हुने अवस्थामा पुगेको भन्दै उद्यमीहरूले उत्पादनलाई सहज बजारको व्यवस्था गरिदिन आग्रह गरेका छन्। दशौं उद्योग दिवसको अवसरमा घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले धनकुटाको सिधुवामा आयोजना गरेको अन्तर्क्रियामा बोल्दै उद्यमीले यस्तो गुनासो गरेका हुन्। बजार सहज भए उद्यमीलाई अनुदान समेत आवश्यक नपर्ने सिधुवाका उद्यमी अमर घिमिरेको भनाइ छ। आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्दा प्रविधि तथा बजारको पहुँचबाट टाढा हुँदा यस्तो समस्या आएको उनीहरूको गुनासो छ। ढाका कपडा उद्यमी रबिजा लिम्बुले केही वर्ष अघिसम्म ढाका कपडा राम्रोसँग बिक्री हुँदै आए पनि अहिले बिक्री हुन छाडेको गुनासो गर्नुभयो। लागत महँगो पर्ने भएकाले सस्तोमा बिक्री गर्न नसकिएकाले पेसाबाट विस्थापित हुनुपर्ने अवस्था आएको उहाँको गुनासो छ। त्यस्तै दुग्ध उद्यमी पनि पेसाबाट पलायन हुनुपर्ने अवस्था आएको उद्यमी काशीराज निरौलाको गुनासो छ। दुग्धजन्य उत्पादनको मूल्यका कारण उत्पादन गोदाममै थन्किएको उहाँको भनाइ छ। त्यस्तै कृषिजन्य उद्यमीको समेत अवस्था उस्तै रहेको गुनासो उद्यमीको छ। दिगो बजारको व्यवस्थापन नभएसम्म उद्यमी जहिल्यै समस्यामा पर्ने भन्दै दिगो बजारको व्यवस्थापन गरिदिन आग्रह समेत उनीहरूले गरेका छन्। एक वर्ष तरकारीको मूल्य राम्रो पाउने तर अर्को वर्ष मूल्य नपाउँदा बारीमै तरकारी बाली कुहाउने अवस्था रहेको सिधुवाका कृषक मेघराज खड्काको गुनासो छ। कार्यक्रम जिल्ला स्थित विभिन्न कार्यालयका प्रतिनिधि, जिल्ला समन्वय प्रमुख तथा विभिन्न संस्थाका प्रतिनिधिसँगै विभिन्न क्षेत्रका उद्यमीको सहभागितामा सम्पन्न भएको थियो।